125 सीसीको स्कुटर हो, कुद्छ यो पनि, कुद्न त मस्तले सररै 20 10 20 भन्न आयो, सरी 10-15 मिनट लाग्छ होला हाम्रो यहाँबाट बसेकोबाट चाहिँ सिन्जुकु मेन सिटी एरिया पुग्नुलाई। त्यो सिन्जुकु स्टेसन चाहिँ वर्ल्डको टप 1 मा पर्छ क्या, बिजी स्टेसन, मान्छेहरू आउने जाने लास्टै हुन्छ क्या त्यो स्टेसन। त्यो एरियातिर यसो जाउँ सपिङ गर्न भनेर निस्केको। के कुरा, आज चाहिँ स्कुटर राइड डे, सब स्कुटर स्कुटर छ त यो। कुदाउनु पर्यो, डबल छ म चाहिँ फेरि 60 50को ठाउँमा कति हान्ने हो र। प्राय सिटी एरियातिर अनि अब यो हुन्छ नि त काममा जान आउनुलाई चाहिँ सबैले धेरै जस्तोले 125 सीसीको स्कुटरहरू युज गरेको हुन्छ कि। सिटी एरियामा चलाउन पनि सजिलो होइन, अनि भिडभाडतिर छिराउन पनि सजिलो हुन्छ नि त। तर आज त खाली छ सन्डे होइन, अब यो काम डेहरू हुन्छ नि त मन्डेबाट, त्यही बेला चाहिँ लास्टै बिजी हुन्छ है। त्यतिखेर चाहिँ स्कुटर चाहिँ लास्टै रमाइलो हुन्छ चलाउनुलाई, छिटो पनि लाग्छ आफूलाई आफूलाई। अनि यो चाहिँ अब मेरो चाहिँ 125 सीसी सुजुकीको एड्रेस भी भन्ने हो। कुद्न त बब्बाल कुद्छ है, सिङ्गल त 80-90सम्म मस्तले जान्छ, डबल पनि मजाले कुद्छ। अहिले 70 पुगिरहेको रहेछ, मस्तले जान्छ। अनि यस्तो बिजी रोडमा चाहिँ चलाउनलाई स्कुटर चाहिँ राम्रो हुन्छ कि। आज फेरि अब सन्डे धेरै मान्छेहरू हुनसक्छ है, सटरडे सन्डे चाहिँ लास्टै बिजी हुन्छ। यो एरियातिर चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउँछ, यसरी छुट्याइदिएको छ क्या। Welcome to Japan. के भयो, जाडो भएन सर त सान के रहेछ त्यहाँ चाटो के ले? ल हेर्न सक्नुहुन्छ सिन्जुकु सिटी मेन स्टेसन चाहिँ यही हो क्या। ल मान्छेहरू टन्नै छ आज नि। त यतातिर चाहिँ लास्टै फोहोर हुन्छ क्या, धेरै जस्तो चुरोट सुरोट खाएर फालेकोहरू लास्टै हुन्छ। होमलेस मान्छेहरू हो कि अब को को। यता यहाँनिर चाहिँ आन्दोलन सान्दोलन गरेर हुन्छ, नारा सारा लगाएर सही। ओइ मान्छे मान्छे। अनि सबभन्दा नाइटमा चाहिँ राम्रो यो एरियामा चाहिँ लास्टै रमाइलो हुन्छ क्या, बत्ती सत्ती झिलिमिली है, मान्छे पनि लोद हुन्छ, टुरिस्टहरू, नेपालको ठमेल बजार जस्तो। हामी त्यही एरियातिर जान्छौँ अब एकछिनमा, यो पार्किङ गरेर। ए यता पनि यतातिर सपिङ मलहरू छ,
このビルボードは巨大なネット広告。
यता पुरानो मोडल हो, यत्रो इन्जिन छ थाहा हुँदैन, 19 मोडलतिर रहेछ। अनि यो सिटी एरियातिर चाहिँ स्याटरडे सन्डे चाहिँ यसरी बन्द गरिदिएको हुन्छ यो रोड, पुरै मान्छेहरू रोज खोज्दै। अघि हामी त्यता गएर आएको थिएँ। झन् चिसोमा झन् यार घामै नलागिदिने। छि छि कति चिसो परेको छ हौ। 125को स्कुटर चलाएपछि मजा छ क्या फेरि, कता छिराइन भयो भयो भन्दा पनि मिल्छ। यहाँ फेरि रोकेर राखेको कि के हो फेरि, यस्तो यस्तो डिस्टर्ब बनाएर राख्छ क्या मासु। साइड साइडमा रोकेर ज्यामा बनाएर गाडीहरू, यो बसै रोकेर जस्तो फेरि।
यही छ यार। उता पनि भिटेन लेखेको छ, R8 पनि लेखेको छ। साउन्ड पनि बबाल छ यार। जुनसे नै हो क्या यस्तो साउन्ड ओ गरेर। यताबाट लेफ्ट लाग्न लाग्यो, कहाँबाट लेफ्ट लिन लाग्यो? यता पार्किङ छिराउनु लाग्यो चाहिँ। सर सबै यता जान्छ कि, यताबाट चाहिँ किन जान्न पनि। ए यताबाट त जाने रहेछ। यो साइकल गएको देखेर यहाँ गयो जस्तो। रेडियो बल्ल गएर है, राम्रोसँग हेर्नुपर्छ लाइट। घाम डुब्दै आएछ यार, कस्तो ताजे गयो। ओहो यता पुरै बादल छ, केही देखेन त। तलतिरको बाटोहरू है सिटी एरियातिर। सो त्यही हो, आज अलिअलि सामान पनि किन्यो, यसो सिटी एरियामा स्कुटी राइड पनि गरियो। त्यही हो आजको यत्तिकै हावादारी भ्लग बनाइयो भनौँ। सबैजना thank you हेरिदिनु भएकोमा। रोज छ ब्याग छ रोडहरू, प्रायः फ्यामिली कारहरू धेरै हुन्छ होइन, फ्यामिली भएको मान्छेहरू यस्तै यस्तै यस्तो डब्बावाला जस्तो गाडी अझ सस्तो हुन्छ नि त, त्यस्तो झन् अलिकति नर्मल फ्यामिलीहरू धेरैले चढ्छ। अब महँगो महँगो पनि हुन्छ होइन स्पोर्ट्स कारहरू, यहीँ लेक्ससहरू छ, यताउता ब्रान्डेड बाइकहरू। होन्डा कुन बाइक हो यार, पुरानो, कति सानो टायर। र हामी बस्ने बस्ती पनि यो एरिया हो। अब यहाँ अलिकति सुपर मार्केट चाहिँ यसो सपिङ गर्न जान लाग्यो हामी, डङ्की भन्ने। सो जापानतिर बस्नेहरूलाई त सबैलाई थाहा डङ्की भन्ने। ल आजलाई यत्तिकै है त, सबैजनालाई thank you.